रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु।
का लागि सदैव सदैव माया गरेर हामीलाई आशीर्वाद।
लेस्बियन हुने भयो, थर्ड जेन्डर जे जे हुने भयो, महिला हुने भयो।
हुनेछन् र आज उपस्थित हुनुभएका गैरआवासीय नेपाली।
म यो यहाँको यो 2005 सालमा स्थापना हुँदै गर्दा म त्यो जर्मनीको एउटा क्षेत्रीय कमिटी भन्ने कन्सेप्ट त्यति बेला त्यहाँबाट सुरु भएको थियो र त्यो फ्राङ्कफोर्ट क्षेत्रको चाहिँ क्षेत्रीय कमिटीको म त्यति बेला संयोजक थिएँ र यहाँ युकेको एनसिसी स्थापना भएको मैले त्यो न्युजमा हेरेर थाहा पाएको थिएँ। त्यति बेला म खुसी मनाउने मान्छे म आज तपाईँहरूसँग सहकार्य गर्ने यो ठाउँसम्म आइपुग्दै गर्दा 2011 सालमा त म आफै युरोप क्षेत्रको संयोजक थिएँ। त्यति बेलाको उतार चढाव पनि मलाई थाहा छ र अघि देखिहाल्नुभयो, मलाई थाहा छ केही गरौँ भन्ने मान्छेहरूको, अरूले भन्दा म बेटर गर्न सक्छु भन्ने मान्छेहरूको जमात एकदम ठुलो छ। यति धेरै नेपालीहरू बसेको ठाउँ र विद्वत वर्ग बसेको ठाउँ, यस्तो ठाउँमा यति धेरै ऊर्जा बोकेको ठाउँमा उसले भन्दा म बेटर गर्न सक्छु भनेर आउने कुरा जुन छ त्यसलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
बुझ्नुपर्ने कुरा हो। अब यसो हेर्दाखेरि अवधारणा पत्र बनाउने सुरेश सुवेदी यहीँ हुनुहुन्छ। पछि बृहत रूपमा हामीले चाहिँ विधि विधान हामीले परिवर्तन गऱ्यौँ, त्यसको संयोजकत्व गर्ने मौका म आफैले पनि पाएँ। म यहीँ नै छु। यहाँ दुई दुईजना उपाध्यक्ष हुनुभयो, म महासचिव यहीँ छु। अब बाटो बिराइएन भने अध्यक्ष हुने साथीहरू यहीँ हुनुहुन्छ। त्यसरी यहाँको हाम्रो पोटेन्सियल धेरै छ यहाँको चाहिँ यो युकेको। त्यस हुनाले यो लिडरसिप दिने र हामीलाई जुन जिम्मेवार दिनुभएको थियो त्यसलाई गन्तव्यमा पुर्याउने अभिभार हामीहरूको हो। र अहिले चाहिँ यो मानेमा पनि यो 2005 देखि अहिलेसम्मका सबै कार्य समितिका साथीहरूलाई म एकपुष्ट रूपमा बधाई दिन चाहन्छु। खास गरेर पुनमजीको पालोमा च्यालेन्जिङ त हरेकचोटि हुन्छन्। एनआरएन युकेमा हामीले देखेका छौँ, भोगेका छौँ, कहिले तल हुन्छ कहिले माथि हुन्छ, यो जीवनको भोगाइ नै होला। त्यति सरल र सजिलो चाहिँ हुँदैन, किनभने एनआरएन भन्ने यस्तो संस्था छ यहाँ सबै जाति, सबै पार्टी, सबै पूर्वका पश्चिमका युवा बुढा सबैलाई मिलाएर जानुपर्छ। जबकि हामी एउटै पार्टी मिल्दैन, एउटै टोल मिल्दैनौँ। यस्तो च्यालेन्जिङ संस्थामा यो दुई चारवटा घटनाहरू कहिले तल हुने कहिले माथि हुने हुन्छन् नै, तर त्यो भन्दैमा हामीले असन्तुष्टिहरूलाई चाहिँ पुरै इग्नोर गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। त्यसो।
82वटा देशमा यस सञ्जाल फिजिएको हाम्रो प्यारो संस्थाको सर्वोच्च व्यक्तित्व आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, महासचिवज्यू यहाँ हुनुहुन्छ। यो संस्था धेरै अग्रजहरूको पसिना र मूल्य चुकाएर आज यो ठाउँमा आएको छ। यहाँ थोरै समयमा केही श्रव्य दृश्यको मार्फत केही कुराहरू झल्काउने प्रयास गोर्खा रेडियोका तर्फबाट नरेन्द्रजीले गर्नुभएको छ। म यहाँ डाक्टर कृष्ण उपाध्याय, विकास देवकोटाज्यूलाई म मञ्चबाट शिर निहुर्याएर ध्रुवदाई लगायतलाई सम्झिन चाहन्छु। यहाँ केही साथीहरू नेपालमा रहनुभएको, केही साथीहरू देश छोडेर अन्य देशमा माइग्रेट हुनुभएको हिसाबले पनि थुप्रै साथीहरू आजको कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन।
वानदेखि खट्नु भएको फाउन्डरज्यूहरूलाई म सम्झन चाहन्छु। फाउन्डर प्रेसिडेन्टदेखि लिएर यो संस्थालाई आजसम्म जीवन्त राख्नुको लागि behind the curtain, behind the cinema बस्नुहुने हाम्रा हिरोजहरूलाई म सम्झन चाहन्छु र उहाँहरूलाई म स्टेजबाट नमन पनि गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो एनआरएनए बेलायतको तर्फबाट एकदमै महत्त्वपूर्णका साथ मनाउनको लागि हामीले केही महिना अगाडि कार्य समितिमा डिसिजन गऱ्यौँ र सम्पूर्ण कार्य समितिको म्यान्डेट र उहाँहरूको राजीसहित सबैको सहमतिसहित आजको दिनमा कोअर्डिनेटर आइसिसीका मेम्बर, फाउन्डर मेम्बर, एनआरएनएका फाउन्डर मेम्बर रामशरण सिमखडाजीको कोअर्डिनेसनमा गर्ने भनेर हामीले कार्य समितिबाट डिसिजन गरेर आज हामी यहाँ मनाउँदैछौँ। सम्पूर्णलाई म